माइतीघर मण्डलादेखि बानेश्वर र कुरुक्षेत्र रणमैदान रणभूमि बनाएर रगतको खोलो बगाउने देशी विदेशी प्रतिक्रियावादीहरूको षड्यन्त्रलाई सायद सरकारले आफ्नो इन्टेलिजेन्स यो वा त्यो स्रोतबाट पत्ता लगाइसकेको हुनाले त्यहाँ सरकारले निषेधाज्ञा वा कर्फ्यू लगाएर भने पनि त्यो दिनको कार्यक्रम रोक्छ र म भन्छु रोक्नु पनि पर्छ, किनभने बुद्धिमानी यही हुनेछ कि त्यहाँ भिडन्त नहोस्, रक्तपात नहोस्, कुनै एकजना नेपालीको पनि ज्यान नगुमोस्।
त्यति बेला
वास्तवमा भन्ने हो भने सरकारले दुई चारवटा राम्रै काम गरेर प्रशंसा कमाइरहेको बेलामा यो कुन चाहिँ मान्छेले घातक सल्लाह दियो मलाई थाहा छैन र यो प्रतिबन्ध हुनु हुँदैन, हुँदैन। 4 गते बकैदा सर्वोच्च अदालत न्यायको मन्दिरले 4 गते खुल्छ, हामीले दिएका छौँ रिट, फुकुवा हुन्छ।
हिजो रिट परेको छ भनेपछि 4 गतेसम्म सुनवाई हुन्छ, स्टे अर्डर आउँछ, प्रतिबन्ध तत्काल फुकुवा गर्न आदेश दिन्छ,
अहिले चाहिँ मैले पाएको सूचना के भने असफल भएर उहाँले कोही भाडाका मान्छे मर्सिनरिज प्रयोग गरेर एसएलसी दिइसकेको कोही एसएलसीको फर्स्ट डिभिजन ल्याएको, उहाँको नाम नभनौँ, कुनै व्यक्तिलाई भाडाको मान्छे बनाएर नक्कली परीक्षार्थी बनाएर उहाँले पास गर्नुभएको अरे 8 कक्षा, अनि एक कक्षा पनि उहाँले राम्रोसँग पढेर जाँच दिएर पास गरे होइन। जोशी सर भन्ने हुनुहुँदो रहेछ।
त्यतिकै पास गरिदिने।
त्यति तपाईँकै भिडियोमा छ, तपाईँले खिचे मैले हेरे त हो, तपाईँहरूले जे ल्याइदिनु भयो मैले त त्यही हेरे हो।
ए भने।
मैले स्कुल पढ्दाखेरिको म तपाईँहरूलाई अलिकति सुनाउनु पर्यो है दिदी। म 8 क्लासमा पढ्दै थिएँ। पढ्दा पढ्दै के भयो भने भदौ 3 गते मैले स्कुल छोडेँ। सरसँग अलिकति नोकन झोकन भयो, जोशी सरसँग। अर्को त्यो बोतल ल्याऊ, त्यसबाट ताना। त्यस पछाडि के भयो भन्दाखेरि अब त्यहाँ अलिकति पढिसकेपछि म क्लासमै किताब छोडेर भागेँ। अनि अब त्यतिखेर गाडी कहाँ थियो, यहाँ फोन कहाँ थियो, स्कुलका ढोका हुँदैन थिए त्यतिखेर, झ्याल हुँदैन थिए, काठले यसो बारेको स्कुल हुन्थ्यो। हाम्रा पालामा हामीले तपाईँको माटोमा कख सिकेको, माटोमा। अनि त्यस पछाडि अब मलाई रेस्ट्रिकेट गर्नुभयो। रेस्ट्रिकेट गरिसकेपछि यहाँ बिर्तामोडमा यो सगरमाथा भर्खर खुलेको थियो, यहाँ सगरमाथामा पढौँ भनेको यहाँ पनि पढ्न दिएन। पढ्न नदिएपछि अब मलाई मेरो बुवाले कहाँ लानुभयो भन्दाखेरि मोरङ लानुभयो पर। त्यहाँ पनि हाम्रो घर जग्गा थियो। अनि मोरङ सुनपकुवामा मलाई लगिसकेपछि अब नयाँ ठाउँ, 8 क्लास यहाँ पढ्दा पढ्दै अब यहाँ मैले फेरि जीवनमा पास गरेको होइन, जहिल्यै जोशी सरले क्लास चढाइदिनुहुन्थ्यो। त्यतिखेर चलन थियो, अब कम्प्युटर सिस्टम थिएन, कहिल्यै पास गरेको होइन। अब त्यस पछाडि के भयो भन्दाखेरि अब उहाँ नयाँ ठाउँ, अब तपाईँको चाहिँ नि के भयो भन्दाखेरि सानो जाँच आयो। सानो जाँच कति, 40 फुलमा 13मा पास हुनुपर्ने। अब लेख्न आउँदैन, मट्ठु खैनी मोल्न चाहिँ आउँछ। हेर्नुहोस् है, त्यतिखेर खैनी खाने उत्पात चलन थियो क्या। अनि अब जाँच त आयो, यहाँ त जोशी सरले पास गराउनुहुन्थ्यो, त्यहाँ त जोशी सर पनि छैनन्, जोशी सरसँग लबडा भइगयो। अनि के भयो भन्दाखेरि त्यहाँ एकजना सुकुम्बासीको छोरा थियो, भेषराज चाप्लागाई भन्ने, तिनले चाहिँ एसएलसीमा डिस्टिङसन गरेको थियो। अनि तिनलाई मैले 50 रुपियाँ पैसा दिएर त्यो जाँचको लागि ल्याएँ। अब मेरो काम के भयो भन्दाखेरि पहिलो पिसा फेर्न जाँदाखेरि जाँच गरेको बेलामा क्वेसन आउट, पेपर आउट, दोस्रो पल्ट ल्याउँदाखेरि पेपर इन, यसरी बेरेर फेरि पट्याउनु पनि भएको छैन, बेरेर यसो गरेर ल्याएर जाँच सकियो है त्यो सानो जाँच। अब सानो जाँचको भोलिपल्ट रिजल्ट आएपछि त तपाईँको के भयो भन्दाखेरि इङ्ग्लिस पहिलो दिन, अब अनि इङ्ग्लिसको सुनायो क्लासमा, इङ्ग्लिसमा कति आएछ तपाईँलाई थाहा छ? 40 फुल मार्क, 13मा पास, 39 आएछ। हिसाबमा 38, सबै विषयमा 35 देखि माथि। अब मलाई के चाहियो त्योभन्दा? अब भोलि पर्सि ठुलो जाँच आयो, अब मलाई अर्को टेन्सन चाहिँ भयो क्या, सिक्न चाहिँ आउँछन् कि भन्ने पिर भयो क्या फेरि मान्छे। त्यो फेरि त्यो फर्स्ट भइसकेपछि त्यो अघि फर्स्ट क्लासमा भएका अरू फर्स्ट बोय सेकेन्ड बोयलाई नि यति टेन्सन, रिस, आक्रोश, डाई है। अब केटीहरूले पनि मलाई नै हेर्ने भयो नि त फेरि फर्स्ट बोयलाई नै सबै कुरा। त्यतिखेर त त्यस्तो चलन थियो नि त, साइकल चढेर जाने, तपाईँलाई थाहा होला नि त होइन, गोगो पेन्ट लगाएर जाने, साइकल चढेर जाने लाई केटीहरूले हेर्थे हो क्या नि भन्नु त। अब केटी पनि त्यतिखेर बुढा बुढा केटीहरू हुन्थे कहाँ, अहिले त सानो सानो हुँदैन थियो नि त 7-8मा। अब केटीहरूले पनि हेर्ने, अब टेन्सन। अब मलाई एउटै पिर छ, के छ भने सिक्न आउँछन् कि भन्ने पिर।
अब म जोगिएर भोलि पर्सि ठुलो जाँच आयो। ठुलो जाँच आइसकेपछि मैले के गरेँ भन्दाखेरि नाम मात्रै लेखेर सरलाई कागज बुझाइदिएँ। अनि तैँले किन जाँच नलेखेको भने, मैले के भने मेरो अस्ति 39 आइरहेछ, 7 मार्क बढ्ता छ, म किन यो हेडेक गर्ने, तपाईँ राख्नुहोस्। अब उसलाई के थाहा भेषराज चम्लाकै कलेज पढ्न गयो भनेर, अस्तिको जाँच भेषराजले लेख्यो भन्ने त थाहा थिएन नि त, थाहा थियो त? कुरा भन्नु भएन। त्यस पछाडि मैले त्यसरी त्यो जाँच पास गरेँ, इज्जतसँगले पास गरेँ नि त, एकै सर्टमा। किन हेडा गर्ने, त्यहाँदेखि मैले पढिनँ। मैले भन्न खोजेको के भने मैले एक दिन मेरो डक्टरहरू उसमा मैले प्रेजेन्टेसन दिँदाखेरि के हो भन्दाखेरि जहाँ इच्छा त्यहाँ उपाय, त्यहाँ उपाय। मेरो इन्टेन्सन के थियो भने मलाई पास गर्नु थियो, मलाई अरू कुरा केही थिएन, मलाई जम्मा पास गर्नु थियो। कुरा बुझ्नु भएन?
उनीहरूले एक कक्षा पनि पास गरे होइनन्, पास गरिदिएको।
उहाँले के भन्नुहुन्छ भने म सुर्ती मान्ती लेख्ने काम कहाँ गर्नु, मैले एक कक्षा पनि पास गरेको होइन, सबै मलाई क्लास चढाउँदै जोशी सरले लगिदिनुहुन्थ्यो, पछि मेरो टक्कर पऱ्यो, के भयो अनि म रेस्टिकेट भएँ भनेर उहाँले भन्नुभएको छ।
ए अँ, त्यही पनि विद्यालयको कार्यक्रममा विद्यार्थीले के सिक्ने?
र उहाँको भनाइअनुसार सुन्नु सुन्नु, अहिले नयाँ आएको छ यो फेरि
ए
मैले पढ्दा पढ्दै क्लास छोडेर आएँ, यो क्लास यसको चिट चोर्थेँ म, यसको कागजहरू।
ए गर्वका साथ चिट चोर्ने कुरा भन्नुभएको छ उहाँले, होइन?
हो। भनेपछि अब एउटा कुरो म तपाईँलाई भन्छु, गर्वका साथ उहाँले चिट चोरेको इन्टरभ्यू दिनुहुन्छ अनि कहाँ गाई गोठलाई देखाएर यो माओवादी सेल्टर, भूमिगत सेल्टर भन्नुहुन्छ कहिले? यति मात्रै होइन, उहाँले महेश बस्नेतजीलाई दिएको च्यालेन्ज सुन्नु त यहाँ। ल
दुबईमा मेरो मेडिकल कलेज बन्दैछ, तर एक रुपियाँ पैसा लागेको छैन। दुबईको राजकुमार मेरो साथी हो, कुरो बुझ्नुभयो तपाईँले?
अब सुन्नु, एक रुपियाँ लगानी नगरिकन एउटा किराना पसल खोल्न सकिँदैन, चिया पसल खोल्न सकिँदैन। दुबई जस्तो संसारको महँगो भूमिमा उहाँको मेडिकल कलेज बन्दैछ भनेर कसैले पत्याउला? एक रुपियाँ नलगाइकन बन्छ। अनि अर्को कुरो म तपाईँलाई भन्छु, यस्ता फोकटिया फन्टुस नेपालको रोयल प्यालेसको किङ एन्ड रोयल क्राउन प्रिन्सलाई त उपहार दिएका छैनन् त्यहाँका राजा महाराजाले त्यस्तो चिजहरू भने दुर्गा प्रसाईलाई होटल अथवा 5 स्टार होटल वा मेडिकल कलेज गिफ्ट गर्छन् कसैले? अब यहाँ हेर्नुहोस् है, तपाईँलाई एउटा म भिडियो देखाइदिन्छु, उहाँको भाषा सुन्नुहोस् ल।
अहिले मेरो सबैसँग छ, मेरो पुटिनसँग राम्रो छ, सीसँग राम्रो छ, मोदीसँग राम्रो छ, जयशङ्करसँग राम्रो छ, ऊ साउदीको बिन सलमानसँग राम्रो छ, दुबईको राजा म्याक्टुमसँग राम्रो छ त कटारको राजासँग राम्रो छ।
त्यो तपाईँको व्यक्तिगत सम्बन्ध हो।
मेरो त व्यक्तिगत सम्बन्ध हो। अहिले जाँदाखेरि यिनीहरूले टाइम।
ल सुन्नुहोस्, एउटा कुरा तपाईँलाई भन्छु, यो देशमा प्रधानमन्त्री र राष्ट्रपतिज्यूले पनि यदि रुसी महामहिम राष्ट्रपति विश्व राजनेता भ्लादिमिर पुटिन र चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसँग राम्रो सम्बन्ध छ भन्नुभयो भने म उहाँहरूलाई प्रश्न गर्छु, राम्रो होइन, ठिक ठिकै सम्बन्ध वा सामान्य सम्बन्ध होला।
सामान्य चिनजान मात्रै।
सामान्य सम्बन्ध त हुन्छ, अब स्टेट टु स्टेटको सम्बन्ध पनि हुन्छ। अब दुर्गा प्रसाईजी जो आफूलाई बहुत चतुर झापाली कुमाई ठान्नुहुन्छ, उहाँले दुनियाँलाई मूर्ख बनाउने यार, सपनामा पनि भेट्नु भएको छैन होला सी जिनपिङ, मोदी र पुटिनलाई। यस्ता हावादारी कुरा गरेर तपाईँलाई एउटा कुरा थाहा छ नि, योभन्दा अगाडि प्रकाश दाहालजी जिउँदै हुनुहुन्थ्यो, प्रचण्डजी योभन्दा अगाडि प्राइम मिनिस्टर हुँदाखेरि साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिट भएको थियो गोवामा। त्यहाँनिर उहाँले मोदी, सी जिनपिङलाई मुस्किलले भेट्नुभयो, पुटिनलाई भेट्न र एउटा सेल्फी खिच्न हम्मे हम्मे परेको थियो। नेपालमा पुटिनलाई भिजिट गराउन यत्रो तारतम्य मिलाइयो, तैपनि स्टेट लेभलबाट त्यो पार आएको छैन भने अब कहिले देख्नु न चिन्नु न जान्नु घचेडी माग्नु भने जस्तो यस्ता हावादारी कुरा गर्नेको पछाडि मान्छे लागेका छन्। त्यति मात्रै हो र उहाँ अस्ति महेश बस्नेतजीले भन्नुभयो दुबईको राजकुमार होइन, त्यो टाढाको गोरु बेचेको साइनो भएको मान्छे हो, दुबईको दरबारियाहरूको भन्नुभयो। मैले यो कुरा 2 महिना अगाडिदेखि भनेको थिएँ, मान्छेको ध्यानाकर्षण भएको थिएन। अनि उहाँले के गर्नुभयो अरे भने महेशजीकै सूचना स्रोत अनुसार उहाँले दुबईमा एउटा लौरो किन्नुभयो पित्तलको, त्यसमा सुनको जलप लगाएर नेपालमा चाहिँ दुबईको राजकुमारले मलाई सुनको लौरो दियो भनेर प्रचार गर्नुभयो, जबकि उहाँले नेपाल निम्ताएको मान्छे भनेको पनि राजकुमार होइन।
ए
अनि अर्को कुरो, मेरो तातो बहसमा आएर उहाँले के भन्नुभएको छ थाहा छ? दुबईको राजकुमारले मलाई 35-40 लाखको चस्मा गिफ्ट गरेको छ भन्नुभएको छ। मलाई ताजुब लाग्यो। मैले सोचेँ कतै उहाँभित्र त्यो पश्चिमतिरको भारतीय सेनाको हतियार अडिट गरेँ भन्ने इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेप्यास्त्र अग्नि 5 बनाउनको निम्ति इन्डियन आर्मीको साइन्टिस्टको रूपमा छनौट भएँ भन्ने एउटा भाइ हुनुहुन्छ नि, अहिले सांसद हुनुहुन्छ नि, उहाँको म नै उहाँको शरीरभित्र उहाँको आत्मा त ट्रान्सप्लान्ट भएको होइन भन्ने लाग्यो होइन, नाम नलिउँ कसैको पनि।
ए ज्ञानराज शाहीको
अहिले उहाँले निकै पछाडि छाडिसक्नुभयो त्यो पश्चिमतिरको सांसद भाइलाई। अहिले मार्केट उहाँकै जमाया छ। मान्छेहरूले भेलु बाजेको भिडियो हेर्दा पनि आनन्द लिन्छन् र भेलु बाजेको भिडियो हेर्दा हेर्दै अर्को आनन्ददायक भिडियो भनेपछि दुर्गा प्रसाईजीको हुँदो रहेछ। त्यही भएर म युवा सङ्घका साथी, नेकपा एमालेका सम्पूर्ण लोकतन्त्रवादी साथीहरूलाई भन्छु, दुर्गा प्रसाईलाई नसुमसुम्याउनुहोस्, नचलाउनुहोस्, वास्ता नगर्नुहोस्, व्यवस्था गर्नुहोस्। Damn care it, take it very very easily यार। हँसाउनुहुन्छ, मनोरञ्जन गर्नुहुन्छ। अब देख्नु भएन सीसँग सम्बन्ध छ, 35 लाखको चस्मा दुबईको राजकुमारले दिएको कुरा गर्नुहुन्छ। तपाईँलाई एउटा कुरो भन्नु, संसारमा सबभन्दा महँगो चस्मा भनेको ब्राड पिट र त्यसपछि टम क्रुजले लगाउने हो, त्यो पनि 7-8 लाखको। कसरी आयो उहाँलाई 35 लाखको चस्मा? आम्दानी गरेको र 15 लाख रुपियाँको गिफ्ट त मैले दुखी गरिब रोगी असहाय अपाङ्ग इन्द्रेणी लगायतका कार्यक्रममा गएर थुप्रै ठाउँमा दान गरेँ। अस्ति पनि जाजरकोटको भूकम्प पीडितलाई गरेँ।
नाच्नको लागि गीत गाउनको लागि कार्यक्रमै हुन परेन, अब टिकटक मार्फत भिडियो बनाए पछाडि चिनिने भयो क्या घर।
हो हो यस। अब त्यसकारण यो यति सजिलो सामाजिक सञ्जाल, त्यसको दुरुपयोग भयो भने त्यसलाई अनुगमन गर्नु।
हेर्नुभयो
सरकार आफैमा संविधान होइन, सरकार आफैमा अदालत होइन, सरकारले ऐन नियममा टेकेर निर्णयहरू गर्नुपर्छ क्याबिनेट डिसिजन गर्दा।
मान्छे असंवैधानिक कदम हो सरकारको।
यो असंवैधानिक कदम हो। Right to freedom, राइट टु स्पिकको बर्खिलापमा सरकारले टिकटक बन्द गर्ने निर्णय गर्यो।
writ पनि पर्यो हिजो सर्वोच्चमा।
यसको भू राजनीतिक, भू सामरिक, भू रणनीतिक कारण छ भनेर त माओवादीको पोलिट ब्युरो सदस्य भइसकेका महानुभावले रातोपाटीमा लेखै लेख्नु भएको छ, मैले सेयर पनि गरेका थिएँ।
अभिव्यक्ति स्वतन्त्रमाथिको हनन हो यो, right to freedom of expression
हो, यो चाइनिज एप्स भएको हुनाले definitely त्यो पनि हो। यसको भित्री भू राजनीतिक कारण, रणनीतिक कारण के भने मोदीले यो टिकटक नेपालमा जसरी पनि बन्द होस् भन्ने चाहेको हुनाले मोदीको सदिच्छा पुरा गर्नको लागि सरकारले टिकटक बन्द गरेको भन्ने सुनेको छु। अब टिकटक, अब देउवाको श्रीमती म्याडम आरजुले त टिकटक भिडियो हालिसक्नु भएको छ, प्रतिबन्धले के भयो त?
भन्छ। भूराजनीतिक चलखेल पनि हो त्यो, बाह्य हस्तक्षेप पनि हो भारत अमेरिकाको।
निधार मल्लर काएर सप्तरङ्गी टिका भन्ने भिडियो त तपाईँले म्याडम आरजुको देखिसक्नुभयो होइन?
ए आर्जुले पनि चलाइराख्नु भएको छ टिकटक।
सरकारको नियमलाई त ऊ सत्ता पक्षकै एउटा महत्त्वपूर्ण घटकको सांसदले उल्लङ्घन गरिदिइसक्नु भएको छ, त्यस कारणले गर्दाखेरि यो तोडिसक्यो एउटा कुरो। दोस्रो, आज ग्लोबलाइज दुनियाँमा हो पोर्न साइट बन्द गर्नु राम्रो उपलब्धि हो, गोकुल बास्कोटाजीले राम्रो गर्नुभयो। तर एकजना भाइले मलाई भन्यो, हामी त VPN DNS प्रयोग गरेर सबै हेर्छौँ दाजु, के को प्रतिबन्ध? अहिले पनि सरकारले सुन्नु सुन्नु, सरकारले मूल ढोकामा कम्पनीले पनि तपाईँहरूलाई आपत्ति भएको बारेमा भन्नुहोस्, हामी त्यो हटाइदिन्छौँ भनेको छ, कम्युनिटी गाइडलाइन्स दिन्छ।
तपाईँ चाहिँ के के प्रयोग गरेर हेरिरहनु भएको छ?
28 लाखभन्दा बढी भिडियो टिकटकले हटाएको छ।
तर रात दिनै निन्द्रा नै बिथोल्ने गरी खालि त्यो पैसाको लागि खालि ट्याप ट्याप कि ट्याप ट्याप गर्ने पनि राम्रो त होइन नि, होइन?
ए सर, यो देशमा रक्सी खुलेआम रक्सी बिक्री हुन्छ, सुन्नु, चुरोट खुलेआम बिक्री, खैनी खुलेआम बिक्री, लागु औषध होइन, चुरोट र खैनी भने एक प्रकारले रक्सी बिक्री हुने देशमा तपाईँ टिकटक प्रतिबन्ध लगाउनुहुन्छ, यो हुनै नसक्ने प्रतिबन्ध लगाइदिने।
कहिले त्यो खसीमाथि चढेर हिँडेको छ।
फेरि हाम्रो दिल निशानी मगरले त कटुवाल टु काण्ड होला, बरु सजग हुनुहोस् भनिसक्नुभयो। मेरो विचारमा सरकारले बहादुरीपूर्वक पछाडि हट्नुपर्छ। जहाँसम्म मेरो कुरा हो, मलाई टिकटकले अलि सम्मानित ढङ्गले अगाडि बढ्ने जिन्दगी दिएको छ, मलाई लाभ नै पुऱ्याएको छ होइन।
कति जति कमाउनु पुण्य सर आज अलि प्रश्न
अब तपाईँहरूले देख्नु नि भएको छ, सबै छ होइन। मेरो एक तला घर थियो, त्यसमा 3 तला थपेँ, त्यही हो।
टिकटकै कारण हो होइन?
अन बिहाफ अफ मेरो आफ्नो पनि आम्दानी होला, के होला, जे होस्।
1 करोडभन्दा माथि नै कमाइयो, 1 करोडभन्दा माथि नै कमाइयो।
अंशु वर्माजीले 5 करोड
5000 करोडको सम्पत्ति छ, 500 करोड रुपियाँ ऋण छ।
त्यो अडियो हेर्नु।
करोड
महेश बस्नेतले सुन्दा हुन्छ। 100वटा त घर छ मसँग नेपालभरि, के फुटानी लाउनु
ल अब हेर्नुहोस् कहाँ छ उहाँको 100वटा घर। यस्ता यस्ता कुरा, फन्टोस कुरो, हावादारी कुरा गरेर समाजलाई भ्रमित गर्नुहुन्छ। 5000 करोड भनेको 50 अर्ब सम्पत्ति हो। 50 अर्ब सम्पत्ति हुनेले 500 करोड ऋण तिर्न नसकेर फिटी फिटी पानी बिनाको माछा जस्तो तडपिन्छ। भूकम्प पीडितलाई सहयोग गर्नु पर्ला भनेर उहाँ जाजरकोट पनि जानु भएन, केही सहयोग पनि गर्नु भएन। अल्टै नाटक के गर्नुभयो थाहा छ? घर बनाइदिन्छु रे।
ए
सरकारले घर बनाउने थाहा पाएपछि हतार हतार उहाँले गएर घर बनाइदिन्छु भन्नुहुन्छ। अनि योभन्दा अगाडि सुन्नुहोस्, अहिले केपी शर्मा ओलीज्यूको उहाँले झाँको झार्नुहुन्छ नि, उहाँ कस्तो प्रशंसा गर्नुहुन्थ्यो, तारिफको कस्तो पुल बाँध्नुहुन्थ्यो, एउटै भिडियो काफी छ। ल
आज केपी ओलीले जुन 3.5 वर्ष सत्ता चलायो नि, हेर्नुहोस् ढलेको धरहरा उठ्यो, दरबार हाई स्कुल रानी पोखरीदेखि लिएर हजारौँ हजार बाटाहरू यिनीहरूले बनाउन सक्दिनँ भनेर त 1300वटा बाटा त अस्ति क्यान्सल गरे होइन शेरबहादुर देउपाले, त्यति थालनी त गरे रहेछ नि त। भनेपछि जतिखेर राजा महेन्द्र पछाडि नि यो देशमा विकासको खाका कोर्ने मान्छे एउटा केपी ओली।
अब उहाँलाई नैतिक अधिकार छ अहिले केपी शर्मा ओलीज्यूको भर्सना गर्न, भ्रष्टाचारी भन्न उहाँलाई अधिकार छ भन्नुभएको छ नि त। अनि एउटा कार्यक्रम हिजो अन्तर्वार्तामा पनि स्पष्ट रूपमा भन्नुभएको छ, भारतको सहयोग लिनु पऱ्यो भने खुल्ला लिन्छौँ भन्नुभएको छ।
यो आफूलाई राजाभन्दा चर्का राजावादी भन्नेहरूले पूर्व राजाको अनुहार देखाएर गर्नु खेलोमेलो गरेकोमा दरबार अहिले चित्त बुझाइरहेको छैन। यसैको असहमति स्वरूप दुर्गाजीको कार्यक्रम छलेर पूर्व राजा 7 गते झापेको उहाँले आफूलाई ब्रान्डिङ गर्नको लागि तत्काल यो एमालेको युवा सङ्घले दल्यो भने अब युवा सङ्घले पनि त्यतिखेर लौ त क्रेडिट त लिइदिइहालौँ न भनेर लिएको भन्ने कुरा छ। मलाई राजावादी भनाउँदाहरूले यो कुरा गरेका छन् र दरबारियाहरू उहाँको भिडियो हेरेर हाँस्छन्, उहाँको फन्टुस कुरा सुनेर कोही पनि कन्भिन्स हुँदैनन्। यो 7 गते 8 गते के अरे 9 गतेको प्रोग्राम देख बुद्धिमानी यही हुनेछ कि त्यहाँ भिडन्त नहोस्, रक्तपात नहोस्, कुनै एकजना नेपालीको पनि ज्यान नगुमोस्। अब हेर्दै जाउँ, मैले बुझेको कुरा चाहिँ के छ भने आइदर या त नेकपा एमाले पूर्व घोषणा गरे पनि अरू दलले गुपचुप एकैचोटि मानव सागर उराल्ने सबै दल मिलेर दुर्गा प्रसाई एक प्रकारको हावादारी कुरा पनि होला, तर ल मानौ उहाँ करोडौँपति हुनुहुन्छ अनि उहाँले एउटा दरिद्र कुरा गर्नुभयो नि त, 10 किलो चामल अलिकति गुन्द्रुक लिएर आउनु भनेर। अनि फेरि अर्को कुरा के गर्न भ्याउनु भयो भने योभन्दा अगाडि पनि तिजताका चेलीबेटीहरूलाई रत्न पार्कदेखि बिआइसिसीसम्म सबै दिशा पिसाब गर्नु भन्ने एउटा घातक सल्लाह दिनुभएको थियो। अहिले पनि उहाँले त्यसै भन्दै हुनुहुन्छ, लौ तपाईँहरू बाटैमा शौचालय बनाउनुहोस्, त्यहीँ दिशा पिसाब गर्नुहोस् भनेर। अनि दुर्गा प्रसाईजी जतिखेर जाजरकोट र पश्चिम रुकुममा भूकम्पले मानिसहरू तडपिएका थिए, सरकारको सहयोग पुगेको थिएन, तपाईँ चाहिँ स्टार होटलमा तार भएको थियो। यसो चार पाँचजना साथी ग्यादरिङ भएको बेला बियर सियर के के खाए, त्यसको 5000 रुपियाँ पनि उहाँले तिर्नु भएन भनेर भन्दै हुनुहुन्थ्यो। लोभीको भाँडो उभिन्डो हुनुहुन्छ भनेर मान्छेहरू भन्छन् बुझी जान्नेहरूले। अब उहाँले खालि दिए, पटक्कै दानी मान्छे होइन, उहाँले आफूलाई प्रोपोगान्डामा चाहिँ खुब दान गर्ने मान्छे यहाँ उहाँ भन्नुभएको छ। 80% सम्पत्ति दान गर्ने, जसले सुको निकाल्दैन त्यसले 80%। त्यसकारण यो हेर्नुहोस्, दुर्गा प्रसाईजीको कलाकारिताले हद नाग्यो। अब हुँदा हुँदा उहाँ के भनिदिन थाल्नु भएछ भने नि जनकजी, तपाईँलाई एउटा सानो म भिडियो भएको थिएन। अनि उहाँले के गर्नुभयो अरे भने महेशजीकै सूचना स्रोत अनुसार उहाँले दुबईमा एउटा लौरो किन्नुभयो पित्तलको, त्यसमा सुनको जलप लगाएर नेपालमा चाहिँ दुबईको राजकुमारले मलाई सुनको लौरो दियो भनेर प्रचार गर्नुभयो, जबकि उहाँले नेपाल निम्ताएको मान्छे भनेको पनि राजकुमार होइन। अनि अर्को कुरो, मेरो तातो बहसमा आएर उहाँले के भन्नुभएको छ थाहा छ? दुबईको राजकुमारले मलाई 35-40 लाखको चस्मा गिफ्ट गरेको छ भन्नुभएको छ। मलाई ताजुब लाग्यो। मैले सोचेँ कतै उहाँभित्र त्यो पश्चिमतिरको भारतीय सेनाको हतियार अडिट गरेँ भन्ने इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेप्यास्त्र अग्नि 5 बनाउनको निम्ति इन्डियन आर्मीको साइन्टिस्टको रूपमा छनौट भएँ भन्ने एउटा भाइ हुनुहुन्छ नि, अहिले सांसद हुनुहुन्छ नि, उहाँको मनै, उहाँको शरीरभित्र उहाँको आत्मा त ट्रान्सप्लान्ट भएको होइन भन्ने लाग्यो।
ए ज्ञानराज शाहीको पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद। नमस्ते जनक सर।
मङ्सिर 7 गते दुर्गा प्रसाई जो मेडिकल व्यवसाय हुनुहुन्छ उहाँले लाखौँ जनता उतारेर यो व्यवस्था फाल्ने, राजा ल्याउने कुराहरू गर्नुभएको छ, हिन्दू राष्ट्रको कुराहरू गर्दै आउनु भएको छ। के छ कस्तो भन्नाले मङ्सिर 7 उहाँले गर्ने कार्यक्रमलाई यहाँले कसरी हेर्नु भएको छ?
दुर्गा प्रसाईजीले आफ्नो रोड सो गर्न मङ्सिर 7 मा क्यालेन्डर छनौट गर्नुभएको छ र त्यो मङ्सिर 7 हरेक वर्ष आउँछ, 7 पछि 8 पनि आउँछ, यो कुनै ठुलो कुरा भएन, आउँछ। मङ्सिर 7 मा उहाँले केही गर्न चाहनु भयो होला, पैसा व्यापक उठाइरहनु भएको छ प्रचार प्रसारको लागि।
यो गणतन्त्रै फाल्ने भन्नुभएको छ, गणतन्त्र फाल्नु होला मङ्सिर 7?
होइन, सुन्नु न, त्यही दिन युवा सङ्घ नेपालका इन्चार्ज महेश बस्नेतजी र युवा सङ्घले पनि भव्य कार्यक्रम आयोजना गर्ने भन्ने कुरा छ। मलाई लाग्दैन कि त्यो दिन कार्यक्रम हुनेछ, किनभने सरकार यति बेवकुफ छैन जसले दोस्रो गौर घटना, महागौर घटना हुन दियोस्।
मान्छे एकदमै मुठभेड हुने सम्भावना छ त्यति बेला।
माइतीघर मण्डलादेखि बानेश्वर र कुरुक्षेत्र रणमैदान रणभूमि बनाएर रगतको खोलो बगाउने देशी विदेशी प्रतिक्रियावादीहरूको षड्यन्त्रलाई सायद सरकारले आफ्नो इन्टेलिजेन्स यो वा त्यो स्रोतबाट पत्ता लगाइसकेको हुनाले त्यहाँ सरकारले निषेधाज्ञा वा कर्फ्यू लगाएर भने पनि त्यो दिनको कार्यक्रम रोक्छ र म भन्छु रोक्नु पनि पर्छ, किनभने बुद्धिमानी यही हुनेछ कि त्यहाँ भिडन्त नहोस्, रक्तपात नहोस्, कुनै एकजना नेपालीको पनि ज्यान नगुमोस्। अब हेर्दै जाउँ, मैले बुझेको कुरा चाहिँ के छ भने आइदर या त नेकपा एमाले पूर्व घोषणा गरे पनि अरू दलले गुपचुप एकैचोटि मानव सागर उराल्ने सबै दल मिलेर दुर्गा प्रसाईको काउन्टरमा या त त्यो दिन कार्यक्रमै नगर्ने, दुईटा मध्ये एउटा काम हुन्छ र युवा सङ्घको पनि व्यापक तयारी भएको बुझेको छु। जहाँसम्म दुर्गा प्रसाईजीको लागि त अब अहिले हामीले सुनेका छौँ, हिजो उहाँको निकटका पत्रकारले नै उहाँलाई सोधे 50 करोड भारु भारतबाट योगी आदित्यनाथको च्याम्बरबाट तपाईँलाई प्राप्त भयो कि भन्ने सूचना छ भनेर उहाँलाई सोधेको पनि छन्।
ए।
उहाँको निकट रहेको पत्रकारले सोध्नु भएको छ, नेपाल पुकारको पत्रकार मित्रले। र मैले तपाईँलाई यति भनौँ कि मैले बुझेसम्म देख्दा तराई मुलका देखिने, मधेसी देखिने, तर प्योर एन्ड कम्प्लिट भारतीयहरू नेपालमा अस्थिरताको भुङ्ग्रो दोस्रो कुरुस्थल बनाउनको लागि, परेड ग्राउन्ड रुवान्डा बनाउनको लागि, भविष्यमा द्वन्द्व पैदा गर्नको लागि भारतीय पक्षबाट थुप्रो मान्छे त्यो कार्यक्रममा घुसपैठ गर्ने भन्ने कुरा पनि सुनेको छु। अब मैले बुझेसम्म त्यसको लागि व्यापक रूपमा चन्दा उठ्तीपुर्ती भएको छ। अब दुर्गा प्रसाईजी आफूलाई अरब होइन अहिले खरबपति भन्न थाल्नु भएको छ। अब यो त एक प्रकारको हावादारी कुरा पनि होला, तर ल मानौ उहाँ करोडौँपति हुनुहुन्छ अनि उहाँले एउटा दरिद्र कुरा गर्नुभयो नि त, 10 किलो चामल अलिकति गुन्द्रुक लिएर आउनु भनेर। अनि फेरि अर्को कुरा के गर्न भ्याउनु हो भने योभन्दा अगाडि पनि तिजताका चेलीबेटीहरूलाई रत्न पार्कदेखि बिआइसिसीसम्म सबै दिसापिसाब गर्नु भन्ने एउटा घातक सल्लाह दिनुभएको थियो। अहिले पनि उहाँले त्यसै भन्दै हुनुहुन्छ, लौ तपाईँहरू बाटैमा शौचालय बनाउनुहोस्, त्यहीँ दिसापिसाब गर्नुहोस् भनेर। अनि दुर्गा प्रसाईजी जतिखेर जाजरकोट र पश्चिम रुकुममा भूकम्पले मानिसहरू तडपिएका थिए, सरकारको सहयोग पुगेको थिएन, तपाईँ चाहिँ स्टार होटलमा, तारे होटलमा कसैको स्पोन्सरमा, दुर्गाजी आफै खर्च गर्ने त मान्छे होइन। मैले सुनेसम्म कतिपय पत्रकार मित्रले पनि भन्छन्, कतिपय निकट मान्छेले भन्छन्, सुको झरल त कान्छा बाबु मरल।
ए।
उहाँले त महेश बस्नेतजीले पनि अस्ति इन्टरभ्यूमा भन्नुभएको थियो, यसो चार पाँचजना साथी ग्यादरिङ भएको बेला बियर सियर के के खाए, त्यसको 5000 रुपियाँ पनि उहाँले तिर्नु भएन भनेर भन्दै हुनुहुन्थ्यो।
ए।
लोभीको भाँडो उभिन्डो हुनुहुन्छ भनेर मान्छेहरू भन्छन्, बुझी जान्नेहरूले। अब उहाँले खालि दिएको कुरा गर्नुहुन्छ, दिएको काहीँ देखिँदैन, मागेको कुरो गर्नुहुन्छ, दिएको काहीँ देखिँदैन।
अँ।
र म उहाँलाई के भन्छु भने उहाँ जाजरकोट र रुकुम जानु पर्थ्यो नि, किन जानु भएन थाहा छ? तपाईँलाई एउटा कुरा भन्छु, त्यहाँनिर भूकम्प पीडितलाई सहयोग गर्नु नपर्ने भए उहाँ गइहाल्नुहुन्थ्यो, त्यहाँ सहयोग गर्नुपर्छ भनेर उहाँ जानु भएन।
ए अँ।
बरु मसँग धेरै रकम थिएन, 10,105 रुपियाँ त लालीगुराँस मिडिया जसले कमल सरगमजीहरूले देउसी खेल्नु भएको थियो, उहाँहरूको टिम मार्फत मैले भूकम्प पीडितलाई दिएँ। म अहिले पनि दुर्गा प्रसाईजीलाई भन्छु, दुर्गा प्रसाईजी तपाईँ तयार हुनुहुन्छ? तपाईँ 1 करोड रुपियाँ बोकेर आउनुहोस्, तपाईँ अरब खरबपति होइन। म पुण्य गौतम, मेरो पनि बाबुबाजेको सम्पत्ति होला, अलिकति आफूले पनि आर्जन गरेको होला, ऋण पान गरेर तपाईँले 1 करोड प्रधानमन्त्री कोषमा राख्नुहुन्छ भने नि म 10,000 त दिइसकेँ, थप 1 लाख रुपियाँ जम्मा गर्छु। तपाईँलाई यो च्यालेन्ज मन्जुर स्वीकार मन्जुर गर्नुहुन्छ यो कुरा? अर्को कुरा, दुर्गा प्रसाईजी पटक्कै दानी मान्छे होइन, उहाँले आफूलाई प्रोपोगान्डामा चाहिँ खुब दान गर्ने मान्छे यहाँ उहाँ भन्नुभएको छ, 80% सम्पत्ति दान गर्ने, जसले सुको निकाल्दैन त्यसले 80%। त्यसकारण यो हेर्नुहोस्, दुर्गा प्रसाईजीको कलाकारिताले हद नाग्यो। अब हुँदा हुँदा उहाँ के भनिदिन थाल्नु भएछ भने नि जनकजी, तपाईँलाई एउटा सानो म भिडियो देखाउँछु, त्यसपछि तपाईँ नहाँस्नु होला धेरै खित्का छोडेर। अब उहाँको लीला अपरम्पार नै छ होइन। अब यहाँ हेर्नुहोस् है, तपाईँलाई एउटा म भिडियो देखाइदिन्छु, उहाँको भाषा सुन्नुहोस् ल।
होइन, मेरो सबैसँग छ। मेरो पुटिनसँग राम्रो छ, सीसँग राम्रो छ, मोदीसँग राम्रो छ, जयशङ्करसँग राम्रो छ, ऊ साउदीको बिन सलमानसँग राम्रो छ, दुबईको राजा म्याक्टुमसँग राम्रो छ त कटारको राजासँग राम्रो छ।
तपाईँको व्यक्तिगत सम्बन्ध हो?
मेरो त व्यक्तिगत सम्बन्ध हो। अहिले जाँदाखेरि यिनीहरूले टाइम।
ल सुन्नुहोस्, एउटा कुरा तपाईँलाई भन्छु, यो देशमा प्रधानमन्त्री र राष्ट्रपतिज्यूले पनि यदि रुसी महामहिम राष्ट्रपति विश्व राजनेता भ्लादिमिर पुटिन र चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसँग राम्रो सम्बन्ध छ भन्नुभयो भने म उहाँहरूलाई प्रश्न गर्छु, राम्रो होइन, ठिक ठिकै सम्बन्ध वा सामान्य सम्बन्ध होला।
सामान्य चिनजान मात्रै।
सामान्य सम्बन्ध त हुन्छ, अब स्टेट टु स्टेटको सम्बन्ध पनि हुन्छ। अब दुर्गा प्रसाईजी जो आफूलाई बहुत चतुर झापाली कुमाई ठान्नुहुन्छ, उहाँले दुनियाँलाई मूर्ख बनाउने यार, सपनामा पनि भेट्नु भएको छैन होला सी जिनपिङ, मोदी र पुटिनलाई। यस्ता हावादारी कुरा गरेर तपाईँलाई एउटा कुरा थाहा छ नि, योभन्दा अगाडि प्रकाश दाहालजी जिउँदै हुनुहुन्थ्यो, प्रचण्डजी योभन्दा अगाडि प्राइम मिनिस्टर हुँदाखेरि साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिट भएको थियो गोवामा। त्यहाँनिर उहाँले मोदी सी जिनपिङलाई मुस्किलले भेट्नुभयो, पुटिनलाई भेट्न र एउटा सेल्फी खिच्न हम्मे हम्मे परेको थियो। नेपालमा पुटिनलाई भिजिट गराउन यत्रो तारतम्य मिलाइयो, तैपनि स्टेट लेभलबाट त्यो पार आएको छैन भने अब कहिले देख्नु न चिन्नु न जान्नु घचेडी माग्नु भने जस्तो यस्ता हावादारी कुरा गर्नेको पछाडि मान्छे लागेका छन्। त्यति मात्रै हो र उहाँ अस्ति महेश बस्नेतजीले भन्नुभयो दुबईको राजकुमार होइन, त्यो टाढाको गोरु बेचेको साइनो भएको मान्छे हो, दुबईको दरबारियाहरूको भन्नुभयो। मैले यो कुरा 2 महिना अगाडिदेखि भनेको थिएँ, मान्छेको ध्यानाकर्षण भएको थिएन। अनि उहाँले के गर्नुभयो अरे भने महेशजीकै सूचना स्रोत अनुसार उहाँले दुबईमा एउटा लौरो किन्नुभयो पित्तलको, त्यसमा सुनको जलप लगाएर नेपालमा चाहिँ दुबईको राजकुमारले मलाई सुनको लौरो दियो भनेर प्रचार गर्नुभयो, जबकि उहाँले नेपाल निम्ताएको मान्छे भनेको पनि राजकुमार होइन।
ए
अनि अर्को कुरो, मेरो तातो बहसमा आएर उहाँले के भन्नुभएको छ थाहा छ? दुबईको राजकुमारले मलाई 35-40 लाखको चस्मा गिफ्ट गरेको छ भन्नुभएको छ। मलाई ताजुब लाग्यो। मैले सोचेँ कतै उहाँभित्र त्यो पश्चिमतिरको भारतीय सेनाको हतियार अडिट गरेँ भन्ने इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेप्यास्त्र अग्नि 5 बनाउनको निम्ति इन्डियन आर्मीको साइन्टिस्टको रूपमा छनौट भएँ भन्ने एउटा भाइ हुनुहुन्छ नि, अहिले सांसद हुनुहुन्छ नि, उहाँको मनै उहाँको शरीरभित्र उहाँको आत्मा त ट्रान्सप्लान्ट भएको होइन भन्ने लाग्यो होइन, नाम नलिउँ कसैको पनि।
ए ज्ञानराज शाहीको
अहिले उहाँले निकै पछाडि छाडिसक्नुभयो त्यो पश्चिमतिरको सांसद भाइलाई। अहिले मार्केट उहाँकै जमाया छ। मान्छेहरूले भेलु बाजेको भिडियो हेर्दा पनि आनन्द लिन्छन् र भेलु बाजेको भिडियो हेर्दा हेर्दै अर्को आनन्ददायक भिडियो भनेपछि दुर्गा प्रसाईजीको हुँदो रहेछ। त्यही भएर म युवा सङ्घका साथी, नेकपा एमालेका सम्पूर्ण लोकतन्त्रवादी साथीहरूलाई भन्छु, दुर्गा प्रसाईलाई नसुमसुम्याउनुहोस्, नचलाउनुहोस्, वास्ता नगर्नुहोस्, व्यवस्था गर्नुहोस्। Damn care it, take it very very easily यार। हँसाउनुहुन्छ, मनोरञ्जन गर्नुहुन्छ। अब देख्नु भएन सीसँग सम्बन्ध छ, 35 लाखको चस्मा दुबईको राजकुमारले दिएको कुरा गर्नुहुन्छ। तपाईँलाई एउटा कुरो भने संसारमा सबभन्दा महँगो चस्मा भनेको ब्राड पिट र त्यसपछि टम क्रुजले लगाउने हो, त्यो पनि 7-8 लाखको। कसरी आयो उहाँलाई 35 लाखको चस्मा? मैले उहाँलाई च्यालेन्ज गरेको छु, त्यो चस्मा लगाएर तपाईँ कार्यक्रममा आउनुहोस्। यति मात्रै होइन, उहाँले महेश बस्नेतजीलाई दिएको च्यालेन्ज सुन्नु त यहाँ। ल
दुबईमा मेरो मेडिकल कलेज बन्दैछ, तर एक रुपियाँ पैसा लागेको छैन। दुबईको राजकुमार मेरो साथी हो। कुरो बुझ्नुभयो तपाईँले?
अब सुन्नु, एक रुपियाँ लगानी नगरिकन एउटा किराना पसल खोल्न सकिँदैन, चिया पसल खोल्न सकिँदैन। दुबई जस्तो संसारको महँगो भूमिमा उहाँको मेडिकल कलेज बन्दैछ भनेर कसैले पत्याउला? एक रुपियाँ नलगाइकन बन्छ। अनि अर्को कुरो म तपाईँलाई भन्छु, यस्ता फोकटिया फन्टुस नेपालको रोयल प्यालेसको किङ एन्ड रोयल क्राउन प्रिन्सलाई त उपहार दिएका छैनन् त्यहाँका राजा महाराजाले त्यस्तो चिजहरू भने दुर्गा प्रसाईलाई होटल अथवा 5 स्टार होटल वा मेडिकल कलेज गिफ्ट गर्छन् कसैले? अनि अर्को कुरो सुन्नुहोस् है, यहाँ उहाँको भनाइ अनौठो अनौठो वक्तव्य दिनुहुन्छ उहाँले बेला बेलामा। ल उहाँको यो भनाइ सुनिदिउँ। ल
500 करोड रुपियाँ ऋण छ, म यसमा 5000 करोडको सम्पत्ति छ, 5000 करोडको सम्पत्ति छ, 500 करोड रुपियाँ ऋण छ,
अलि नजिक लानु नि त्यो अडियो
करोड।
म यसमा सुन्दा हुन्छ। 100वटा त घर छ मसँग नेपालभरि, के फुटानी लाउनु बेग्लै।
ल अब हेर्नुहोस् कहाँ छ उहाँको 100वटा घर। यस्ता यस्ता कुरा फन्टुस कुरो हावादारी कुरा गरेर समाजलाई भ्रमित गर्नुहुन्छ। 5000 करोड भनेको 50 अर्ब सम्पत्ति हो। 50 अर्ब सम्पत्ति हुनेले 500 करोड ऋण तिर्न नसकेर फिटी फिटी पानी बिनाको माछा जस्तो तडपिन्छ। एउटा कुरा तपाईँ के ख्याल गर्नुहोस् भने अहिले आन्दोलन गर्ने नाउँमा चन्दाको धन्दा म्यासिभली सुरु भएको सूचना हामीलाई आएको छ। अनि अर्को कुरो उहाँले तपाईँको मैले नयाँ शैलीमा योभन्दा अगाडि डेडलाइन मैले ठ्याक्कै बिर्सेँ, दुर्गा प्रसाईजीले एउटा विद्यालयको कार्यक्रममा बोलेको भिडियो मैले हेरेको थिएँ, ठ्याक्कै मलाई डेट सम्झाउनु त
ए 2-3 महिना अगाडि होला, 2-3 महिना अगाडि हो,
कहिलेतिर हो? हो 2-3 महिना अगाडि तपाईँले खिचेर तपाईँले हालेको हो, तपाईँकै भिडियो नयाँ शैलीमा गएर युट्युबमै छ होइन त, युट्युबमा पनि छ, पेजमा पनि छ होला तपाईँको।
झापाकै एउटा विद्यालय हस्तान्तरण कार्यक्रम
त्यो कार्यक्रममा उहाँले बोल्दा के बोल्नुभयो एकछिनपछि म भनौँला। अब मान्छेले के भन्थ्यो भने दुर्गा प्रसाईजी 8 कक्षामा पनि चिडचोर र असफल भएको मान्छे हो भनेर मैले भन्थेँ। अब त्यो सुन्दा मान्छे छक्क पर्थे। अहिले चाहिँ मैले पाएको सूचना के भने असफल भएर उहाँले कोही भाडाका मान्छे मर्सिनरिज प्रयोग गरेर एसएलसी दिइसकेको, कोही एसएलसीको फर्स्ट डिभिजन ल्याएको, उहाँको नाम नभनौँ, कुनै व्यक्तिलाई भाडाको मान्छे बनाएर नक्कली परीक्षार्थी बनाएर उहाँले पास गर्नुभएको अरे 8 कक्षा। अनि एक कक्षा पनि उहाँले राम्रोसँग पढेर जाँच दिएर पास गरे होइन, जोशी सर भन्ने हुनुहुँदो रहेछ।
त्यतिकै पास गरिदिनु।
त्यति तपाईँकै भिडियोमा छ, तपाईँले खिचे मैले हेरे त हो, तपाईँ जे ल्याइदिनु भयो मैले त त्यही हेरे हो।
ए भन्नाले एक कक्षा पनि पास गरे होइनन्, पास गरिदिएको।
उहाँले के भन्नुहुन्छ भने म सुर्ती मान्ती लेख्ने काम कहाँ गर्नु, मैले एक कक्षा पनि पास गरेको होइन, सबै मलाई क्लास चढाउँदै जोशी सरले लगिदिनुहुन्थ्यो, पछि मेरो टक्कर पऱ्यो के भयो अनि म रेस्टिकेट भएँ भनेर उहाँले भन्नुभएको छ।
ए अँ, त्यही पनि विद्यालयको कार्यक्रममा विद्यार्थीले के सिक्ने?
र उहाँको भनाइअनुसार सुन्नु, यहाँनिर नक्कली परीक्षार्थीलाई परीक्षा दिन लगायो भने मान्छे जेल जान्छ। यो केस उहाँलाई लाग्छ कि लाग्दैन? एकचोटि विचार गरौँ न, वर्षौँ पछाडि भए पनि यो केस लाग्न सक्छ जस्तो मलाई लागिरहेछ, किनभने उहाँ आफैले स्वीकारेको कुरा हो। अब उहाँले अचेल उहाँको वक्तव्यबाजी कस्तो छ भने पढ्नु बेकारको कुरा हो, पढाइ लेखाइ केही नगर, खायो ढिँडो हल्लियो हिँडो टाइपले हिँड्नु, आवारागर्दी गर्नु, जसरी हुन्छ at any cost at any rate धनी हुनुपर्छ। धनभन्दा ठुलो विद्या होइन, पढ्नु पर्दैन, विद्या होइन, सत्ता सम्पत्ति सुख नै सबभन्दा ठुलो कुरा हो। उहाँले सोसाइटीमा त भाँडिरहनु भएको छ, कतिले अहिले कमेन्ट कुदाउन लागेका छन् दुर्गा प्रसाईजी देखेपछि हामीलाई पढ्ने मन लागेन भनेर। अब कोही चाहिँ एसएलसीको सर्टिफिकेट छ छैन, नक्कली सिएको झाँसा दिने भए कतिपय मान्छे होइन। कोही के छ, डिलीरामजीले त अब सिएको कुरा नगर्नुहोस्, तपाईँको एसएलसीमा +2 छ भने देखाउनुहोस् भनेर भनिरहनु भएको छ कतिलाई होइन। अब उहाँले चाहिँ वास्तवमा बरु यो मान्छेले चाहिँ एउटा कुरा चाहिँ साँचो बोल्या हो, त्यतिखेर फ्रड गरेको कुरा अर्थात् चोरी गरेको, ढाँटछल गरेको, फट्याइ गरेको कुरा उहाँले इमान्दारीपूर्वक स्वीकार्नुभयो, त्यसपछि धन्यवाद दिनुपर्छ।
ए त्यो ढाँटछल गरेको कुरा नढाँटीसम्म भन्नुभयो,
ढाँटछल गरेको, फट्याइ गरेको कुरालाई उहाँले गर्वका साथ प्रस्तुत गर्नुभयो, त्यो एउटा मूर्खता पनि हो उहाँको होइन।
त्यही पनि विद्यार्थीहरूको अगाडि।
बहुत चलाक, कागको फुल चोर्ने कोइलीभन्दा पनि चलाक ठान्नुहुन्छ, एक नम्बरको झापाली कुमाई हुँ, मेरो बुद्धिलाई कसैले भ्याउँदैन भन्नुहुन्छ, तर पनि उहाँले फस्ने कुरा गरिरहनु भएको छ। अब मुखफट्टा हुनुहुन्छ। अब उहाँको यो अभिव्यक्ति सुनौ त, तपाईँको भिडियो हेरिसकेपछि अहिले नयाँ आएछ यो फेरि
ए
8 क्लास मात्र पढेको मालिक क्लासको फर्स्ट चाहिँ।
मैले पढ्दा पढ्दै क्लास छोडेर आएँ। यो क्लास यसमा चिट चोर्थेँ म, यसको कागजहरू।
ए गर्वका साथ चिट चोर्ने कुरा भन्नुभएको छ उहाँले होइन?
अनि यो अहिले छक्क परेर
हो। भनेपछि अब एउटा कुरो म तपाईँलाई भन्छु, गर्वका साथ उहाँले चिट चोरेको इन्टरभ्यू दिनुहुन्छ, अनि कहाँ गाई गोठलाई देखाएर यो माओवादी सेल्टर, भूमिगत सेल्टर भन्नुहुन्छ कहिले। अस्ति एउटा भिडियो आइरहेको थियो, मैले त्यहाँ सोधेको कहाँ हुनु, त्यो त गोठसोठ के हो भन्नुहुन्थ्यो।
ए अँ,
अनि अर्को कुरो उहाँले के गरिदिनुहुन्छ भने अहिले उहाँले 5 स्टार होटल र कसिनो म बनाउँदैछु सुविधा सम्पन्न यति बिघा जग्गामा भन्नुहुन्छ। ए बाबा, जुवा घर बनाउने, कसिनो भने त जुवा घर हो नि, उहाँ त जुवा घर बनाएर पैसा कमाउन चाहने मान्छे हुनुहुँदो रहेछ। अनि अर्को कुरो उहाँलाई खरबपति भन्नुको पछाडि म पत्रकार महोदयलाई पनि भन्छु, नेपालमा खरबपति एकजना मात्रै मानिन्छ, त्यो भने नेपाली रुपियाँको खरबपति, डलरको अरबपति विनोद चौधरीजी, त्यो बाहेक कसैलाई पनि खरबपति भनिएको छैन अहिले नेपालमा। नेटवर्कको हिसाबले अरबमै छ सबै। भने उहाँ दुर्गा प्रसाईजी ए मसँग यति धन छ, 6 करोडको करोड पनि भन्नुहुन्छ, कम भन्नुहुन्न, कम्युनिस्ट र कम्युनिस्ट भन्नुहुन्छ होइन। अनि 6 करोडको गाडी छ भन्नुहुन्छ, देखाउनुहुन्छ, नातिको लागि स्कुल किनिदिया भन्नुहुन्छ, के गर्नुहुन्छ, खोइ त जनताको लागि केही गर्नुभयो? 6 करोडको उहाँकै भाषामा करोड भनौँ हो,
7 गते अनि पीडितहरू ल्याएर
होइन, उहाँले ऋण मोचन गराइदिए हुन्छ नि, उहाँसँग अरबौँ पैसा रहेछ, उहाँको भनाइअनुसार 5000 करोड उहाँको सम्पत्ति छ।
जम्मा गर्ने, ए त्यही बाँड्दै हुन्छ।
ल 1000 करोड चाहिँ उहाँले ऋण मोचनको लागि खर्च गरिदिनुहोस् त। यो फेरि एउटा चुट्किला हो है, उहाँले सुको झरल त कान्छामा मरल, किनभने भूकम्प पीडितलाई सहयोग गर्नु पर्ला भनेर उहाँ जाजरकोट पनि जानु भएन, केही सहयोग पनि गर्नु भएन, अल्टै नाटक के गर्नुभयो थाहा छ, घर बनाइदिन्छु रे।
ए अँ अँ ए अँ
सरकारले घर बनाउने थाहा पाएपछि हतार हतार उहाँले गएर घर बनाइदिन्छु भन्नुहुन्छ। अनि योभन्दा अगाडि सुन्नुहोस्, अहिले केपी शर्मा ओलीज्यूको उहाँले झाँको झार्नुहुन्छ नि, उहाँ कस्तो प्रशंसा गर्नुहुन्थ्यो, तारिफको कस्तो पुल बाँध्नुहुन्थ्यो, एउटै भिडियो काफी छ। ल
आज केपी ओलीले जुन 3.5 वर्ष सत्ता चलायो नि, हेर्नुहोस् ढलेको धरहरा उठ्यो, दरबार हाई स्कुल रानी पोखरीदेखि लिएर हजारौँ हजार बाटाहरू यिनीहरूले बनाउन सक्दिनँ भनेर त 1300वटा बाटा त अस्ति क्यान्सल गरे होइन शेरबहादुर देउपाले, त्यति थालनी त गरे रहेछ नि त। भनेपछि जतिखेर राजा महेन्द्र पछाडि नि यो देशमा विकासको खाका कोर्ने मान्छे एउटा केपी ओली।
अब उहाँलाई नैतिक अधिकार छ अहिले केपी शर्मा ओलीज्यूको भर्सना गर्न, भ्रष्टाचारी भन्न उहाँलाई अधिकार छ, किनभने एमाले छोड्नुभन्दा 2 महिना अगाडि यस्तो इन्टरभ्यू दिने, अनि छोडिसकेपछि चाहिँ अहिले नाना नौरङको भन्ने, त्यसकारण उहाँ भनेको घरि प्रचण्डको क्रिया गर्छु भन्नुहुन्छ, घरि के भन्नुहुन्छ। उहाँको मलाई लागेको कुरो चाहिँ के भने घुमाई फिराई उहाँ भारतीय आरएसएससँग उहाँको कुनै न कुनै साललाल जोडिया छ, किनभने यो महान देश चलाउन सकिँदैन भने मोदीको जिम्मा लगाउँ भनेर उहाँले जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा भन्नुभएको छ नि त।
अनि एउटा कार्यक्रम हिजो अन्तर्वार्तामा पनि स्पष्ट रूपमा भन्नुभएको छ, भारतको सहयोग लिनु पर्यो भने खुल्ला लिन्छौँ भन्नुभएको छ। यो आफूलाई राजाभन्दा चर्का राजावादी भन्नेहरूले पूर्व राजाको अनुहार देखाएर गर्नु खेलोमेलो गरेकोमा दरबार अहिले चित्त बुझाइरहेको छैन। यसैको असहमति स्वरूप दुर्गाजीको कार्यक्रम छलेर पूर्व राजा 7 गते झापा उठ्दै हुनुहुन्छ, 9 गतेको कार्यक्रम भनेर त्यहाँ जाँदै हुनुहुन्छ।
ए राजेन लिङ्गदेनहरूले त्यता गर्दैछन् राप्रपाले।
मैले पाएको सूचना अनुसार
भनेपछि दुर्गा प्रसाई कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाह सहभागी हुँदैनन् होइन?
होइन, उहाँ जानुहुन्न।
7 गते जाने कुरो छ।
7 गते जाने भन्ने बित्तिकै त त्यो इग्नोर गरे हो नि त, नम्बर 1। नम्बर 2, दुर्गा प्रसाईजीले उहाँलाई ढाँटछाल गरेको कुरा उहाँलाई अनुभूति भयो पूर्व राजालाई। निर्मल निवासमा राज होइबक्सिएको राजा ज्ञानेन्द्र मजाले आफ्नो व्यक्तिगत जीवन धानी चलाइरहनु भएको छ, सम्मान खाइरहनु भएको छ। उहाँलाई मैले बुझेको त रबर्ट डी कप्लानको भाषामा भन्नुपर्दा द मनसुनमा रबर्ट डी कप्लानले भनेको छ नि, भू राजनीतिले सिद्धान्त जन्माउँछ, सिद्धान्तले भू राजनीति जन्माउँदैन। नेपालको विशिष्ट परिस्थितिमा अहिले भू राजनीतिले नयाँ सिद्धान्त जन्माउँदैछ र यहाँ सिम्मानुक मोडलभन्दा पनि अलिकति फरक मैले देखेको के भने, यदि पूर्व राजालाई स्पेस दिएर नेपालमा स्थायी शान्ति अमन चैन प्राप्त हुन्छ भने दलीय राष्ट्रिय अन्तर्राष्ट्रिय सहमतिको आधारमा पूर्व राजालाई भू राजनीतिक कारणले रामचन्द्र पौडेलज्यू हरेक मोर्चामा असफल हुनुभयो, उहाँको स्वास्थ्य पनि खराब छ, उहाँलाई टाटा बाई बाई गरेर पूर्व राजालाई हेड अफ the state अर्थात् राष्ट्रपतिको रूपमा ल्याउने एउटा भित्री तयारी भएको मैले कता कता घाइरो गएर सुनेको छु।
ए भन्नाले यी दलहरू बिचमा पनि
हो, एउटा नागरिक सरकार बन्ने, प्रचण्डज्यूको सरकार त अदालतबाट जान सक्छ होइन, किनभने अदालतमा मुद्दा विचाराधीन छ र कसै गरी त्यो सरकार जाला, नयाँ सरकार आउने, त्यो नागरिक सरकार हुनसक्छ, त्यो प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश वा न्यायाधीशको नेतृत्वमा हुनसक्छ। र याद गर्नुहोला, नेपालमा त्यो खालको डेभलपमेन्ट भइरहेको बेला दुर्गा प्रसाईले यही वातावरण बिथोलेर दल र राजाको बिचमा कन्फ्रन्टेसन गराएर बाहिरी द्वन्द्व खडा गरेर भारतीय र पश्चिमाहरूको इन्डो वेस्टको इसारामा यो गतिविधि गरिरहनु भएको छ। दललाई चिनाउनु हुँदैन भन्ने पक्षमा पूर्व राजा हुनुहुन्छ भन्ने कुरो मैले सुनेको छु र उहाँलाई हामी सम्मान गर्छौँ, आदर गर्छौँ, उहाँको टोलरेन्सीलाई हामी सम्मान गर्छौँ। अब दुर्गा प्रसाईको जहाँसम्म कुरा छ, ढाँटको निम्तो खाइ पत्याउनु, अब उहाँले यत्रा यत्रा वाक्छल गर्नुहुन्छ, यस्ता कुरा गर्नुहुन्छ, मान्छेलाई
कतिजना चाहिँ सहभागी होला नि त 7 गते दुर्गा प्रसाईको
होइन, मान्छे त आउलान् कार्यक्रम गऱ्यो भने त्यो ल मानौ न, यो देशमा 3 करोड जनसङ्ख्या भएको ठाउँमा 1 लाख आयो भने पनि त्यसको के अल्पमतै त हो त्यो, होइन?
आउलान्? कति आउलान्? 10,000, 15,000, 50,000, 1 लाख?
मान्छे भिड कति आउँछ, भिड त ए बाबा एउटा चटकेले पनि भिड बटुल्न सक्छ।
होइन, तपाईँलाई के लाग्छ कति जति सहभागी हुन सक्लान्?
दुर्गा प्रसाई कस्तो रहेछ, के बोल्छ भनेर हेर्न जाने पनि हुनसक्छ
दुर्गा प्रसाईको भन्दा महेश बस्नेतको मान्छेहरू धेरै आउँछन् कि के होला?
होइन? मेरो विचारमा कार्यक्रमै हुँदैन, पहिलो कुरो त हुन पनि दिनु हुँदैन भन्छु म।
ए मतलब ब्याक हटेको नेकपा एमाले?
कार्यक्रम भयो भने त्यहाँ रक्तपात हुन्छ। मैले बुझेको चाहिँ के भने सकेसम्म सरकारले निषेधाज्ञा वा कर्फ्यू लगाउँदैछ, होइन भने पनि पुलिसले त्यो एरियामा कुनै पनि नारा जुलुस त्यो दिन गर्न नदिने भन्ने प्लान बनाउँदैछ। त्यो गर्नु पनि पर्छ, किनभने यहाँ मान्छेको भिडन्त भएर ज्यान गयो भने के गर्ने? लठैत र मूर्खहरू त जुधेर सिद्धिन्छन् त। त्यसकारण फेरि विदेशीहरूले पनि नेपाललाई द्वन्द्वमा लान खोजिरहेको बेलामा अब यस्तो खालको गतिविधि चलिरहेको छ। साइबर ब्युरोमा पनि गएर मेरो त फोक्सोमा पानी जमेको छ, समस्या छ भनेर लगलगी घामेर कागज गर्नुभयो भनेर जनता टाइम्सले लेखेको देखाएको थिएँ मैले। त्यसको औपचारिक खण्डन पनि गर्नुभएको छैन। उल्टै अब महेशजी र उहाँहरूको टिमले चाहिँ मेरो नै फिल्म ल्याउँदैछ, मेरै फोटो र भिडियो आउँदैछ भनेर उहाँ अत्तालिरहनु भएको थियो। अब किन अत्तालिनु भयो उहाँ मलाई थाहा छैन, होइन? घरि सिलगढी बसेर अत्तालिए देखिन्छ, कहिले के देखिन्छ। मैले देखेको कुरा के भने दुर्गा प्रसाईजी भनेको उहाँले आफ्नो फट्याइ पनि कबुल गरिसक्नु भएको छ। समग्रमा उहाँ पहिला मान्छे हुनु पर्यो, उहाँ नाफाको लागि हिँडेको विशुद्ध नाफाखोर हो। उहाँको मैले देखेको एउटै घुमाउरो उद्देश्य भनेको यही बिएनसीको सम्बन्धन हो। बिएनसी कलेजको जग्गा 5 बिघा थियो, त्यसलाई 10 बिघा बनाएर उहाँले त्यतिखेर हस्पिटल दर्ता गरेको होइन, त्यो कुरो त मिडियामा आएको थियो। त्यसकारण उहाँका यस्ता महिमा अपरम्पार छ। हिजो पहाडबाट सामान्य परिवारको मान्छेको रूपमा उहाँ झर्नु भएको थियो, आज उहाँसँग अपार सम्पत्ति कसरी थुप्रियो यसको पनि केही होला। माओवादीसँगको उहाँको हिमचिमको रहस्य के हो? मैले बुझेको के भने अहिले पनि उहाँको रिमोट पूर्व राजाको हातमा होइन, दरबारियालाई सोध्नुहोस्, उहाँलाई माओवादी भन्छन् कतिले। र मैले पाएको सूचना त अझ के हो भने दुर्गा प्रसाईजीलाई युवा सङ्घका कार्यकर्ताले कालो मोसो दलेका थिएनन् रे, राजावादीले दलेको। उहाँले आफूलाई ब्रान्डिङ गर्नको लागि तत्काल यो एमालेको युवा सङ्घले दल्यो भने अब युवा सङ्घले पनि त्यतिखेर लौ त क्रेडिट त लिइदिइहालौँ न भनेर लिएको भन्ने कुरा छ।
मलाई राजावादी भनाउँदाहरूले यो कुरा गरेका छन् र दरबारियाहरू उहाँको भिडियो हेरेर हाँस्छन्, उहाँको फन्टुस कुरा सुनेर कोही पनि कन्भिन्स हुँदैनन्। यो 7 गते 8 गते के अरे 9 गतेको प्रोग्राम देखाएर, 7 गते होइन 7 गतेको प्रोग्राम देखाएर उहाँले मान्छेको भावना दोहन गर्ने, मान्छेलाई उरल दुरल गर्ने, आफूलाई फेरि महाधनाढ्य, हेर्नु न सम्पत्तिको प्रदर्शन कति गरे।
यहाँनिर अब टिकटक कुरा गरौँ पुण्य सर। सरकारले केही दिन अगाडि मात्रै टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गर्यो र आज 2-4 दिन भइसकेको छ, तर टिकटकहरू मान्छेहरूले चलाइरहेको छ। इभन तपाईँ पनि लाइभ आइराख्नु भएको छ, सरकारको प्रतिबन्धले असर त परेको छैन। सरकारले टिकटक बन्द गर्ने निर्णय जुन गर्यो, यहाँले त्यसलाई कसरी हेर्नुभयो?
सरकार आफैमा संविधान होइन, सरकार आफैमा अदालत होइन, सरकारले ऐन नियममा टेकेर निर्णयहरू गर्नुपर्छ क्याबिनेट डिसिजन गर्दा।
मान्छे असंवैधानिक कदम हो सरकारको,
यो असंवैधानिक कदम हो। राइट टु फ्रिडम, राइट टु स्पिकको बर्खिलापमा सरकारले टिकटक बन्द गर्ने निर्णय गर्यो।
रिट पनि पर्यो हिजो सर्वोच्चमा।
यसको भू राजनीतिक, भू सामरिक, भू रणनीतिक कारण छ भनेर त माओवादीको पोलिट ब्युरो सदस्य भइसकेका महानुभावले रातोपाटीमा लेखै लेख्नु भएको छ, मैले सेयर पनि गरेका थिएँ।
अभिव्यक्ति स्वतन्त्रमाथिको हनन हो यो, right to freedom of expression
हो, यो चाइनिज एप्स भएको हुनाले definitely त्यो पनि हो। यसको भित्री भू राजनीतिक कारण, रणनीतिक कारण के भने मोदीले यो टिकटक नेपालमा जसरी पनि बन्द होस् भन्ने चाहेको हुनाले मोदीको सदिच्छा पुरा गर्नको लागि सरकारले टिकटक बन्द गरेको भन्ने सुनेको छु। अब टिकटक, अब देउवाको श्रीमती म्याडम आरजुले त टिकटक भिडियो हालिसक्नु भएको छ, प्रतिबन्धले के भयो त?
भन्छ। भूराजनीतिक चलखेल पनि हो त्यो, बाह्य हस्तक्षेप पनि हो भारत अमेरिकाको।
निधार मल्लर्काएर सप्तरङ्गी टिका भन्ने भिडियो त तपाईँले म्याडम आरजुको देखिसक्नुभयो होइन?
ए आरजूले पनि चलाइराख्नु भएको छ टिकटक।
सरकारको नियमलाई त ऊ सत्ता पक्षकै एउटा महत्त्वपूर्ण घटकको सांसदले उल्लङ्घन गरिदिइसक्नु भएको छ, त्यस कारणले गर्दाखेरि यो तोडिसक्यो एउटा कुरो। दोस्रो, आज ग्लोबलाइज दुनियाँमा हो पोर्न साइट बन्द गर्नु राम्रो उपलब्धि हो, गोकुल बास्कोटाजीले राम्रो गर्नुभयो। तर एकजना भाइले मलाई भन्यो हामी त VPN DNS प्रयोग गरेर सबै हेर्छौँ दाजु, के को प्रतिबन्ध? अहिले पनि सरकारले सुन्नु सुन्नु, सरकारले मूल ढोकामा भोटे ताल्चा त ठोक्यो, 3वटा जस्केला खुल्ला गर्यो, जहाँबाट पनि पस्न सके कि मान्छे होइन।
तपाईँ चाहिँ के प्रयोग गरेर हेरिरहनु भएको छ? होइन, लाइभ आएर धेरैले कमाउँथे, तपाईँले पनि 1 करोड 15 लाख कति कमाउने, कति कमाउनु भयो तपाईँ?
मेरो चाहिँ सुन्नु, अहिले म भन्छु, अहिले ठिक छ म भनौँला। अहिले कतिपय इन्टरनेट सेवा प्रदायक कम्पनीहरू, नेट दिने, नेट सर्भिस दिने कम्पनीहरूले इन्टरनेट सेवा नै बन्द गरेका छैन। किनभने सम्भवतः आज र भोलि अदालत बिदा थिएन भने आजै स्टे अर्डर आइसक्थ्यो सरकारको नाउँमा। पब्जी त खोलिदियो भने यो त टिकटक हो। अब जहाँसम्म मलाई लाग्छ संविधानले दिएको राइट्सलाई प्रयोग गरेर जनता टिकटकमा रमाइरहेको थिए, यहाँ बिजनेस पनि फर्स्ट आएको थियो। विकृति विसङ्गतिलाई त नियमन गर्नुपर्छ। फेसबुकमा छ, युट्युबमा छ, त्यसलाई किन प्रतिबन्ध गर्दैन भने त्यो अमेरिकन एप्स हो।
तर तपाईँलाई थाहा छ नि टिकटकमा राति राति लाइभ आएर बक्से स्थल देखाउने, स्तन देखाउने, यौनाङ्ग देखाउने, होइन नाङ्गिने,
हो, त्यसलाई नियमन र नियन्त्रण गर्न सकिँदैन। टिकटक कम्पनीले पनि तपाईँहरूलाई आपत्ति भएको बारेमा भन्नुहोस्, हामी त्यो हटाइदिन्छौँ भनेको छ, कम्युनिटी गाइडलाइन्स दिन्छ। 28 लाखभन्दा बढी भिडियो टिकटकले हटाएको छ।
तर रात दिनै निन्द्रा नै बिथोल्ने गरी खालि त्यो पैसाको लागि खालि ट्याप ट्याप कि ट्याप ट्याप गर्ने पनि राम्रो त होइन नि, होइन?
ए सर, यो देशमा रक्सी खुलेआम रक्सी बिक्री हुन्छ, सुन्नु, चुरोट खुलेआम बिक्री, खैनी खुलेआम बिक्री, लागु औषध होइन, चुरोट र खैनी भने एक प्रकारले रक्सी बिक्री हुने देशमा तपाईँ टिकटक प्रतिबन्ध लगाउनुहुन्छ, यो हुनै नसक्ने प्रतिबन्ध लगाइदिने।
कहिले त्यो खसीमाथि चढेर हिँडेको छ,
फेरि हाम्रो दिल निशानी मगरले त कटुवाल टु काण्ड होला, बरु सजग हुनुहोस् भनिसक्नुभयो। मेरो विचारमा सरकारले बहादुरीपूर्वक पछाडि हट्नुपर्छ। जहाँसम्म मेरो कुरा हो, मलाई टिकटकले अहिले सम्मानित ढङ्गले अगाडि बढ्ने जिन्दगी दिएको छ, मलाई लाभ नै पुऱ्याएको छ होइन।
कति जति कमाउनु पुण्य सर आज अलि प्रश्नसँग
अब तपाईँहरूले देख्नु नै भएको छ, सबै छ होइन। मेरो एक तला घर थियो, त्यसमा 3 तला थपेँ, त्यही हो।
टिकटकै कारण हो होइन?
अन बिहाफ अफ मेरो आफ्नो पनि आम्दानी होला, के होला, जे होस्।
1 करोडभन्दा माथि नै कमाइयो, 1 करोडभन्दा माथि नै कमाइयो।
अंशु वर्माजीले 5 करोड कमाउनु होला, अस्मिता जुरेली, रविचन्दहरूले त्योभन्दा लगभग त्यही रेसियोमा कमायो होला। मैले त त्यति, जयजी मैले त्यस्तै सामान्य कमाएका होला। तर एउटा कुरो चाहिँ अब 40% त अलरेडी काटिहाल्छ टिकटकले, अझ 50% चाहिँ काट्छ ट्याक्स होइन, उसैले आफूले अन्तर्राष्ट्रिय रूपमा। र तपाईँलाई के भनौँ भने नेपालमा यो सोसियल मिडियाको डिभाइसको रूपमा आएको टिकटकमाथि प्रतिबन्ध लाग्नुको कारण नेपाली पहल मात्रै होइन, यो भूराजनीतिक कारण हो भनेर तपाईँले बुझिदिनु पर्यो।
ए मान्छे टिकटककै कारण तपाईँ टिकटकको पक्षमा यसरी लागिरहनु भएको छ, टिकटकले गर्दा मान्छेहरूलाई के राम्रो भयो भनिदिनुहोस् त 1-2 दिन।
हो, टिकटकले गरेका फाइदा म तपाईँलाई भन्छु। एउटा कुरो भुइँ मान्छेहरूको आवाज मुखरित भयो, जसको आवाज कर्पोरेट मिडियाले कहिल्यै बाहिर ल्याउँदैन थियो, राम्रा राम्रा कुरा। अहिले कति ज्योतिषीहरूले तपाईँ चिना हेराउन जानै पर्दैन, राम्रो राम्रो ज्योतिषीहरू लाइभ बस्नुहुन्छ, त्यहाँ जानुहोस्, म तपाईँलाई 2-3 वटा आइडी दिन्छु, उहाँहरूले राम्रो चिना हेर्नुहुन्छ, पर्फेक्ट।
ए
त्यहाँ फी पनि लागेन नि त तपाईँलाई, लाग्यो त?
ए ए हो, अलिअलि गिफ्ट फालिदियो भयो।
हो होइन, तपाईँले गिफ्ट नफाले पनि पण्डितजीहरूले गिफ्ट दिनु भन्नुहुन्न, उहाँहरूलाई अलि आइरहेको हुन्छ।
ए
एउटा कुरो।
फन्टुस मान्छे पनि बस्छन्, बस्न त चिन्नु पऱ्यो नि त। अनि अर्को कुरो, कस्ता कस्ता गुगल सर्च गरेर पत्ता नलगाउने गीतहरू पनि, पुराना भिडियो पनि टिकटकले ल्याइदिइरहेछ, यो त उपहार हो।
हो,
अर्को गरिब दुखी असहाय रोगीहरूलाई सहायता गर्न हो हो कलाकार भएकी छन्, कलाकारितामा जमेका छन्।
सुदूरपश्चिमको चेली मिस पबी, त्यही उहाँको त्यताको बोलीका कारण हाइलाइट आएर कलाकार क्षेत्रमा फड्को मार्नुभयो। प्रिन्सी प्रिज्माहरू त्यही टिकटक
मैले तपाईँको टिकटकमा आम्दानी गरेको 15 लाख रुपियाँको गिफ्ट त मैले दुखी गरिब रोगी असहाय अपाङ्ग इन्द्रेणी लगायतका कार्यक्रममा गएर थुप्रै ठाउँमा दान गरेँ। अस्ति पनि जाजरकोटको भूकम्प पीडितलाई गरेँ।
नाच्नको लागि गीत गाउनको लागि कार्यक्रमै हुन परेन, अब टिकटक मार्फत भिडियो बनाए पछाडि चिनिने भयो क्या
हो हो, यस। अब त्यसकारण यो यति सजिलो सामाजिक सञ्जाल, त्यसको दुरुपयोग भयो भने त्यसलाई अनुगमन गर्नु, तपाईँले नियमन गर्नुहोस् होइन, त्यसलाई रेगुलेसन गर्ने हो, कहाँ यो ब्यान गर्ने भन्ने कुरा आयो।
यो प्रचण्ड सरकारमा भन्छ, प्रचण्ड सरकारको दिमागमा के आयो यो अकस्मात हतार हतार यो बन्द गर्न निर्णयमा पुग्यो?
होइन, उहाँहरूलाई के भ्रम परेको रहेछ भने एउटा त डेमोक्रेसीमा प्रतिबन्ध, त्यो पनि सोसियल मिडियामा लगाउने भने त्यो सबभन्दा महाघातक प्रत्युत्पादक कुरा हुन्छ। यो वास्तवमा भन्ने हो भने सरकारले दुई चारवटा राम्रै काम गरेर प्रशंसा कमाइरहेको बेलामा यो कुन चाहिँ मान्छेले घातक सल्लाह दियो मलाई थाहा छैन र यो प्रतिबन्ध हुनु हुँदैन, हुँदैन। 4 गते बकैदा सर्वोच्च अदालत न्यायको मन्दिरले 4 गते खुल्छ, हामीले दिएका छौँ रिट, फुकुवा हुन्छ।
हिजो रिट परेको छ भने चाहिँ 4 गतेसम्म सुनवाई हुन्छ, स्टे अर्डर आउँछ, प्रतिबन्ध तत्काल फुकुवा गर्न आदेश दिन्छ। हस्, धन्यवाद पुनः।
ल धन्यवाद।